ए चम्सुरीका पोइ, ज्वाइँ छोरीलाई जहिले पनि घरमै राखिराख्ने, केही सोच्नु पर्दैन।
हेर चम्सुरी, आज बिहान मात्रै मैले यस्तो टिरिक पत्ता लगाएको छु, अब हेर्दै जान।
कति हेर्नु, अस्तिदेखि हेरेको हेरै छु नि, कहिले ज्वाइँ छोरीलाई घर पठाउनु सके होइन?
अब हेर्न, अब ज्वाइँ, ए ज्वाइँ।
तपाईँहरूले बोलाइबाटै पर्दैन नि ससुराबा, के गर्नुपर्छ भन्ने कुरो त मलाई पनि थाहा छ नि। अब ठुल्ठुला खसी जति हिजो अस्ति नै काटेर खाइहाल्यो, आज चाहिँ यसको पालो होइन त ससुराबा।
पिँढ भाँच्या ताप्के रक्ती थाप्न।
अर्थ ससुराबा सानो छ, कति र रगत आउँछ र?
ज्वाइँ साहब, अब ज्वाइँ र छोरीलाई यो बोकको च्वाट्ट काटेर त्यसको त्यो फल फल पर्या मासु एक थरी झोल हालेर एक थरी फराई गरेर ज्वाइँ छोरीलाई खानिदिनु कत्रो रहर त थियो नि। अब के गर्नु, तर यो बोको भ्युसिनलाई चढाइसकेको छ ज्वाइँ साहब। बरु ज्वाइँ साहबलाई यो बोको सट्टा पैसै टक्र्याउँछु ज्वाइँ साहब।
हुँदैन, टन्न मासु भात खाएर सिन्काले दाँत कोट्याउँदै हिँड्न छोडेर कसैले 5 रुपियाँमा टेर्छ?
5 रुपियाँ होइन नि त ज्वाइँ साहब, यसपालि त यी 100।
100? खोइ पाउन त पाऊ।
पाऊ होइन, टिको लाउँ।
के को टिको नि?
बिदाईको टिको नि, सधैँभरि माइतीमा थचिएर हुन्छ, घर जानु पर्दैन।
मान्दैन त मान्दैन आमाले भनेपछि। पहिला लभ गर्दाखेरि बाले भन्दा आमाले समर्थन गरेकै थिइन् के, मान्देऊ।
अह, मान्देऊ भनेर हुन्छ, मलाई चाहिँ खोइ नि।
ए खोइ त उसलाई।
अब छोरीलाई पनि छ नि।
ल आज चाहिँ नसोचेको दक्षिणा पाइयो है। ल ससुराबा, अब चाहिँ एकैचोटि चैते दसैँमा मात्रै आउँछौँ। जा लुचाइरा, पैसा पाइसकेपछि यस्तो झुम्रे मगा मासु खाएर कोही बस्छ? ल त लाग्यो है ससुराबा।
के गर्छ यसले?
ल अब ससुरालीबाट आयो। बा नमस्कार है।
दर्शन।
दिदी के छ त? आफै आफैमा बोलचाल बन्द।
एक दुईजनालाई यहाँ अंश चाहिया छ नि।
चुप चुप चुप। भिराजीले घर छोडेर हिँडेपछि रोना परिरहेछ कि?
तिमीहरूलाई मैले यो घरमा पाइला नटेक्नु भने होइन?
दक्षिणा अहिले त टिको लाउँदै ड्याङका ड्याङ 100 रुपियाँ उसको पनि छ। खोइ ल्याउ न, उहाँ बालाई देऊ न, घर चलाउन कम गाह्रो परेछ होइन त बा?
अँ दिन्छु, यो त मेरो प्या हो।
तेरि पेवा भनेर हुन्छ, उहाँ समस्या छ अरे, यो ल्याउ बा। 200।
एकचोटिमा 200? तै एकचोटि फेरि गएर आ बाबु।
भइहाल्छ नि, जाने त
जाने त हो नि।
खुब राम्रो सिकायौ। तै तिमी पनि उतै गएर बस न सम्धि सम्धिनाकामा।
ससुराबा, ए ससुराबा।
आमै, ए आमै। होइन, घर
ससुराको ज्वाइँको पनि ज्वाइँको असामयिक निधन भएकोले मलामी बनेर फुर्के चौर गयौँ। असुविधाका लागि क्षमा प्रार्थी छौँ। प्रार्थी दानवीर मुलापाती। ढङ्ग चाहिँ भएका छन् क्या बुढा। यो मुला सागको ससुराको ज्वाइँको पनि ज्वाइँ भने चाहिँ यो कुन चाहिँ भाते परेछ? ए यो बुढा पनि बिना काममा त्यत्रो टाढाको नाता मलामी जान्छन्।
त्यही त भने, चिन्नु न जान्नुको मान्छे कहाँ के मलामी गइरह हो, हिँड्छ्यो जाउँ।
चम्सुरी देखिस् होइन, त्यसै मुला साग भए हो त म। त्यो ज्वाइँ छोरी फर्केर आउँछन् भनेर यो टिरिक गरे मैले।
माने बुढा माने, अस्ति नै यति गरे भए टन्टै साफ हुन्थ्यो।
देखिस् होइन त, 200 रुपियाँ दामले कस्तो काम गर्यो।
कहाँ 200ले काम गर्नु नि, बाउ बुढाले फेरि 200 लिएर आउनु भने नि।
5 महिना हली बसेर महिनाको 1800 को दरले जम्मा 9000 कटाइछस्, बाँकी 55,000 चाहिँ म तेरै बाउसँग लिन्छु। ऐ चम्सुरी,
रोको जस्तो चाहिँ किन गर्नु पर्यो नि?
यस्तो मेहनती जेहेन्दारलाई घरबाट निकालेर पठाउनु पर्दा कस्तो भइरहेछ यहाँ मेरो मुटु।
मलाई पनि त यस्तो राम्रो घरको नोकरी छोडेर जानु पर्दा कस्तो भइरहेछ नि।
मेरो त पिरले आधी ज्यान नै होला जस्तो भइसक्यो।
तिमीलाई जल गैँडा त्यत्रो पिर पर्या भए किन पठाउन लाया त, राखौ न यतै।
त्यही त, उसको कुरालाई ध्यान दिनु न बा।
भइगयो धुर्मे, हिसाब किताब भइसक्यो। जाऊ जाऊ बाबु, जाऊ जाऊ जाऊ।
धर्म बेला बेला चाहिँ आउँदै गर है।
कसरी रुन्छ म त मर्छु कि क्या हो। ल हाँस्दाखेरि भन्ने डाइलेक्ट पो भनेछु त। सुन्नु बा।
बल्ल ठुलो घाँडो पन्छ यो मुला साग।
धुर्मुस बाउ, के भयो? फेरि आउनु भएछ त? बसौँ बसौँ।
यहीँ बसे पनि भयो, माथि गएर चोटामा छोरीसँग बसे पनि भयो।
होइन, म अहिले बस्न आएकै होइन,
ओइ ओइ, कहाँ माथि चोटानी गइ नि हुन्छ भने जाला नि फेरि।
जान्छ नि त्यो चोटा, चोटा गयो भने त्यसको ढाड फुस्काउँदिनँ म।
यो झिटी झाम्टो छुटेछ नि मेरो।
धुर्मु म पुर्याउन जानु पर्छ कि?
पर्दैन छोरी, पर्दैन, अहिले आराम गर।
सुन्नु
कस्तो दिन आयो छोरी, तिमी जाऊ, भित्र जाऊ जाऊ।
ओइ बुढा, फेरि काल मर्यो नि।
छोड्दैन छोड्दे, केही बिर्स्यो होला नि।
यो सामान तामान बिर्सिएछ क्या मेरो। फेरि पनि बाई सुन्तली बोल्दिन त, पीडाले होला के गयो अरे भनिदिनु है चम्सिरी सासूमाई।
हस् हस्, जानुस् जानुस्। कान्छीको छाता ढल्काइदेऊ यता, खाम परे निधारैमा, खाम परे निधारैमा।
पठाएरै छोडियो नि चम्सुरी।
पठाउनु त पठाइयो बुढा, त्यो अहिले भर्खर लगेको पोकोमा सबै सिरक दसैँ त पोको पारेर लगेन भने।
ए मुला साग। ए धुर्मुस बाबु, धुर्मुस बाबु, यो पोकामा ल्याएको झिटी झ्याम्टा के गरेछ एकचोटि हेरौँ हेरौँ।
तपाईँहरूको सिरक नाता ल्याएको छैन मैले।
तैपनि हेरौँ न हेरौँ,
ए नहेरौँ होला,
हेरौँ न हेरौँ,
नहेरौँ नहेरौँ भन्दैछु,
हेरौँ भन्दैछु, हेरौँ भने।
नहेरौँ।
नहेरौँ भन्दा पनि अहिले जबरजस्ती गर्दा चाहिँ बबाल हुन्छ नि फेरि।
ए छोरा, म बाबु होइन र, तिमीलाई मेरो आशीर्वाद छैन र। बाबा भने त अनि ल हेर कुम्भकर्ण घुरेको खै छोटो यसलाई लात्ताले उठ्नु पर्दैन, यहाँ त नाचगान भइरहेछ। ए मुइना ल उठ, कति सिक्नु पर्ने गीत गाउनु लाग्छ।
के भयो?
ए छोरा गीत गाउँछ एकचोटि। अनि अनि
मध्यराता के को नाचगान?
नगर न। ए के भने? ए ल ए नकुटन भने।
चुप लाग, अहिले तिमीलाई पनि पड्काउनु पर्यो क्या?
यो त कास्टिङ मात्रै हो नि भिनाजु पनि के भन्नु माग्ने बुढा, फिल्म त सुरु हुन बाँकी छ।
फिल्म अहिले चला, फिल्ममा चलाइमा जाने छु नि त, गालामा दिन्छु यसलाई पनि, अनि त्यहाँ थाहा हुन्छ। ए बा भन्छ फेरि यस्तो कुटाइ खाएर नि त्यो धेरै कुटा तँलाई। ए सुत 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 ल, सानो बेला छ कि हाम्रो, अहिले सुत्ने भोलि बिहान उठेर आँगन भत्किने गरी नाचगान गर्नुपर्छ। सुत ल, सुत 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 ल, अझै पो ल ल गा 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 ल गा।
तेरी रातभरि सुत्न नदिनु भयो यिनीहरूका बाउ छोराले। यहाँ नाच्ने हो र बाहिर आँगनमा गएर नाच जाऊ।
कुटारै मार्ने भयो नि।
बाहिरै चाहिँ ननिकालेको भए हुन्थ्यो क्या दिदी, तिमीलाई पनि मर्ने बेलामा धर्मपुत्रले पानी खुवाउँथ्यो नि।
आयो छोराले गायो, आयो छोराले गायो। त्यो त टाङ्गी नाङ्गी उहाँ बाघ कराइसक्यो। छिटो आइज, छिटो आइज।
साहुजी नमस्कार।
के को नमस्कार नि? अस्ति 2670 को नमस्कार गर्यो, आज चाहिँ फेरि कतिको नमस्कार नि?
ले नरिसाउनु भाउ, झन् म बाबुको सबै हिसाब चुक्ता गरिदिन्छु भनेर आइरहेको छु। अब बाबु चाहिँ त्यसै रिसाएर बम बम हुनुहुन्छ। ए बाबु, हुन त मायाएर काम चलाउने बानी राम्रो होइन कि, तर के हार्नु नमागी नआउने कारण पर्छ।
त्यत्रो उधारो लगिसकेपछि फेरि के माग्न आएको? म त उधारो दिन सक्दिनँ अब त।
बाबुले दिन सक्ने कुरा माग्छु नि त म।
अनि फेरि के माग्न आएको त?
माफ माग्न आएको। अब बाबुसँग त्यत्रो उधारो लगाएर तिर्न सकिनँ। ओहो साँच्ची बाबुसँग त घडी पनि पो लगाएको थिएँ है, त्यो घडी पनि फिर्ता दिउँ भनेर आएको आज। ल ल बाबु घडी
अँ बल्ल भने ठाउँमा आएछौ। अनि बाँकी पैसा चाहिँ कहिले तिर्छौ नि अब?
तिर्छु, नतिर्ने खालको मान्छे म कहाँ हो र बाबु? बरु आज अलिक अप्ठ्यारो परेको थियो कि अलिअलि सामान भए उधारो पाउनु।
ल त्यसो भए के के चाहियो भन नि त।
त्यो एक बुरी बिस्कुट ल्याउनुहोस् त।
बिस्कुट?
ए ल
बिस्कुट अनि
एक प्याकेट नुन हाल्नुहोस् त।
नुन।
आयोडिन भएको है।
आयोडिन भएकै त हो नि त्यस्तो।
सलाई एकबाट हाल्नु त।
सलाई
त्यो गरम मसला छ कि छैन?
गरम मसला नि छ। ल
ल त्यो पनि एक प्याकेट हाल्नु।
ल अनि अरू?
भयो भयो पुग्यो। ल त्यो सबै जम्मा पारेर हिसाब गरेर राखिदिनु, म एकछिनपछि आउँछु है साहुजी।
ल ल ल छिटो आउनु नि फेरि।
ल साहुजी, साँच्ची तपाईँ पनि हिसाब बाँकी छ है अलिकति है। म आउँछु, तिर्न आउँछु, आँखा तर्नै पर्दैन, भोलि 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 भोलि।
क्या हो थापा दाइ, माग्ने बुढालाई फेरि पनि उधारो दिए कि क्या? झोलाभरि टन्न सामान बोकेर लग्यो।
सामान? सामान त यहीँ छ त। घडी पनि बिगारेर पो बुझाउन ल्याएको रहेछ। त्यसको घर चाहिँ यही हो हल्दार साहब।
ए यही घर हो।
ओए तेरो बाउलाई बोला त यहाँ।
ए बा बाहिर आऊ रे।
पुलिस बा, किन समातेर ल्यायो मान्छेलाई? एकको दुई पारा ठग्यो क्या यसले?
चप तँलाई बुढा बुढेस काला पसल पसलमा सामान चोर्दै हिँड्ने त है?
ले के नचाहिने कुरा गरे होला। ए हल्छ, एकछिन यहाँभित्र आउनुहोस् त।
क्या हो बिना प्रमाण चोर भन्ने? के प्रमाण छ चोरे है?
ले होइन कस्तो असजिलो पारे फेरि। तपाईँ एकछिन यता आउनुहोस् त।
चोरेकै त रहेछ नि। त्यो चोरे सामान कहाँ राखिस् भन्?
ले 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 ले, कस्तो असजिलो कुरा गरे होला। ए हल्छ, एकछिन यता आउनु, म आउनु नि पहिला।
ल बिना प्रमाण चाहिँ कारवाही गर्न मिल्दैन है।
फेरि असजिलोमा पार्नुभयो भने प्रमाण त म जुटाइहाल्छु नि। यता आउनुहोस् एकचोटि।
बा गाईले कुलो खुवाउने होइन?
के का कुणो, पुलिसले फुकाल्ने भयो गुणो, छिटो बज्यो।
ल हेर, यत्रो प्रमाण रहेछ, कारवाही त गर्नै पर्यो नि त्यसलाई।
अनि त गर्यो कारबाही, मान्छे भागे जस्तो छ। ल न हल्दार साहब, त्यसलाई त जसरी हुन्छ समात्नु पर्यो। ल न। तिर्छस् कि तिर्दैनस्? बोल्दैन त यो त।
जहाँ पुग्छ दावा चल्नु सर्छ हावा। दावाको फेला परेपछि ढुङ्गा त बोल्छ भने मान्छे बोल्दैन। ऐ माग्ने बुढो, कहिले तिर्छस् त्यसको पैसा?
थाहा भयो सानकाजी, यसको नि यसरी हात हल्लाइ हल्लाइ कुरा गर्ने बानी थियो, त्यही भएर नबोलाएर रहेछ नि।
ऐ थापा भाइ, यसलाई खोल्दे। ऐ माग्ने बुढो, ल भन, सामान चोरेको पैसा कहिलेसम्ममा तिर्छस्? अहिलेसम्म मेरो बाउ र आमाले पनि मेरो गालामा हात लगाएको छैन भने तँ जस्तो भूषणले मलाई कसरी हात लगाउने हिम्मत गर्छ?
अहिले फुस्की कि क्या हो यो त?